नै राखेकै होला। उता हेर न ऊ।
1 नम्बर सौरा आफ्नै साथीको खुट्टामा बल अगाडि। 3 नम्बरको
बल कता गयो त्यो त हेर्ने हो।
चितवन उद्योग सङ्घ बचाउको प्रयासमा र ट्यान यति बेला आक्रमणको प्रयासमा, तर बल आउट हुन पुगेको छ। केही नहोस्, यति बेला किपरको खुट्टामा बल, निकै राम्रो बचाउ, पछाडि तान्न खोज्दैछ।
अब हान्यो है, अब
यति बेला बेगम कलीले
हान्यो हान्यो लास्टतिर हान्यो हान्यो।
राम्रो बचाउ गर्यो, गोल हुन सकेन। टानलाई एउटा राम्रो अवसर थियो गोल गर्ने। यो सम्भवतः कर्नर हो, यो कर्नर किक सम्भवतः यति बेला कर्नर किक हान्नका लागि 8 नम्बर खोरसोर गज अगाडि बढ्दैछ। कर्नर हानेको छ, कर्नर किक तर राम्रो बचावट, निकै राम्रो बचावट गरेको छ यहाँ चितवन उद्योग सङ्घले। बल हुनुभन्दा अफलाइन हालेकै राम्रो होला नि। सानातिना मान्छे भिडे पो मान्छे ठोकिन्छ नि त, यो पोलै ढलिदिएको छ यहाँ। एकैछिनमा हामी खेल सुरु गर्छौँ फेरि। दर्शक महानुभावहरू, ग्राउन्डको छेउमा नगइदिनु हुनका लागि अनुरोध गर्छौँ। हामी सुरक्षाकर्मी साथीहरूलाई यो
कालो आउँछ कि घामले
अगाडि बढाएको छ चितवन उद्योग सङ्घले, सिधै अगाडि, सिधै अगाडि, तर बल कन्ट्रोल गर्ने कोही छैन। सिधै किप्परले अगाडि फर्काइदिएको छ।
ओ हातै हान्दै
मारुति कली गोलकिपरले बल फर्कायो, तर पनि फेरि बल अगाडि बढाउनलाई चितवन उद्योग सङ्घकै पालो।
मधुराको थियो।
खै बल कता पुग्यो?
ए यहाँ भिडियो गराउनु जानु त्यो बिहार यहीँ अगाडि उभिनु भएको नि।
कालो आउँदो रहेछ।
सिधै अगाडि, तर
हाम्रो खोइ खोइ गयो के अरे भेटिहाल्यो, त्यहीँ अगाडि हुनुहुन्छ कि पछाडि हुनुहुन्छ?
कालो आउँदो रहेछ है घामले।
त्यो गोल कहाँ कहाँ हिँडेको घाम भएर कहाँ हिँड्यो तपाईँ सबै रेस्ट गर्न?
ब्रेक गरिदिए जस्तो। अगाडि
को हाँस्या हो?
नभन्नु नि, एउटा भिडियो बनाउनु पर्ने। तिमीले त उखिदिँदो रहेछ त होइन, उखुदिए त।
दर्शक महानुभावहरू, यहाँहरूको साथमा, यहाँहरूका साना साना बाबु नानीको साथमा बेलुन अथवा अरू केही चम्किला चिजहरू जसले सेकेन्ड हाफको खेल सुरु भएको छ। अगाडि बढाएको छ ट्यानले। यति बेला बल अगाडि बढाएको छ ट्यानले।
आउट हानिहाल्यो। खाँदा खाँदै त्यसरी हिँडिरहेको। त्यताबाट यस्तो राम्रो आउने थियो, त्यो साइड बस्नुपर्ने थियो हामी, ऊ त्यो साइड बस्नुपर्ने थियो, यस्तो क्लियर आएको। ए अलिकति घाम आउँदो रहेछ।
क्षेत्रीय होटल सङ्घका अध्यक्षज्यूले फेसबुक लाइभ, सम्भवतः फेसबुक लाइभ गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँहरूले पनि सक्दो आफ्नो तर्फबाट प्रचार प्रसार गरेर यो हात्ती महोत्सवलाई सफल बनाउनका लागि सहयोग गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। धेरै महानुभावहरूले आफ्नो फेसबुक लाइभबाट यो हात्ती फुटबल प्रतियोगितालाई विश्वभर पुर्याउनका लागि सहयोग गरिराख्नु भएको छ। मैले देखिरहेको छु मिलन दाई पनि यो काममा तल्लीन हुनुहुन्छ, लाइभ गरिराख्नु भएको छ। यस्तै क्षेत्रीय होटल सङ्घका महासचिव गुणराज थपलियाज्यूले पनि लाइभ गरेर यसलाई, यो इभेन्टलाई अन्तर्राष्ट्रिय स्तरमा हरेक ठाउँमा हरेक कुना काप्चामा पुर्याउनलाई सहयोग गरिराख्नु भएको छ। यति बेला बल उद्योग सङ्घको ग्राउन्डमा अगाडि बढाएको छ उद्योग सङ्घले र टानको हात्ती 5 नम्बर सोमेश्वर गजले रोकेको छ। अगाडि बल यति बेला अगाडि बढेको छ टानको ग्राउन्डतर्फ।
मान्छे देख्न नजाने
यतै फालिदिन्छु फेरि पिट्यो त्यसलाई।
खालि आउट हान्ने। ऊ वहाँ बसायो अर्को
टानले
अर्को बसाएर अर्को माउते माउते चेन्ज भयो, माउते चेन्ज भयो।
बल अगाडि बढाउन खोज्दैछ। फ्री किक, टानको हात्ती यति बेला फ्री किक हान्ने तयारीमा। यहाँहरूले देख्न सक्नुहुन्छ फ्री किक हानेर अगाडि बढेको छ, सिधै पोस्टतर्फ बल अगाडि बढेको छ। दर्शक महानुभावहरू, पोस्टको थोरै नजिक मात्रै बल छ, धम्सा धम्सी गोल,
एक नम्बरले,
पोस्टभित्र बल पुग्यो।
एक नम्बरले हाने,
सम्भवतः यो गोल नै हो, भित्रैबाट गएको छ।
एक नम्बरले हाने गोल।
पहिलो गोल आजको कार्यक्रमको यो प्रतियोगिताको पहिलो गोल चितवन उद्योग सङ्घको तर्फबाट।
सम्पूर्ण इष्टमित्रहरू, सबैभन्दा पहिला यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी सम्पूर्ण सौरावासीको तर्फबाट, सौरामा रहनुहुने सम्पूर्ण मनको तर्फबाट यहाँलाई स्वागत छ है।
खुट्टा
हात्तीको फुटबल देखिरहनु भएको छ। म यसै क्षेत्रको कलाकार, यो हात्ती महोत्सवमा गीत गाउँदा गाउँदै कलाकार भएको मान्छे म मिलन लामा।
पछाडिको खुट्टाले पनि ब्याक गरेर ल्याउनु
हात्ती महोत्सव मेरो प्यासा हो।
गोल फर्काएको छ, खोरसोर गजले गोल फर्काइदिएको छ। यति बेलाको अवस्था चितवन उद्योग सङ्घ 1 र टान 1। निकै राम्रो अवसरको सदुपयोग गर्दै 8 नम्बर खोरसोर गजले गोल फर्काउन सफल भएको छ। टानको खोरसोर गजले गोल फर्काउन सफल भएको छ। केही बेर अगाडि भर्खरै मात्रै चितवन उद्योग सङ्घले एक गोल गरेर खाता खोलेको थियो भने अहिले टानले पनि गोल फर्काएर खेललाई बराबरीको अवस्थामा ल्याइपुर्याएको छ।
आउट लाग्यो नि।
अहिले यति बेलासम्मको अवस्था 1-1, चितवन उद्योग सङ्घ र टानको 1-1 गोलको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यो खेलको नियमका बारेमा जानकारी गराउँ। निर्धारित समयमा दुवै पक्षबाट गोलरहित बराबरी भएमा अथवा बराबर गोल भएर खेल बराबरी भएमा फाइनल नतिजाका लागि प्रत्येक खेलाडीलाई एक एक पटक पेनाल्टी हान्नका लागि अवसर प्रदान गरिनेछ र सोबाट पनि स्पष्ट नतिजा जित हार हुन नसकेमा चिट्ठा प्रथा अथवा गोला प्रथा अवलम्बन गरी नतिजा निकाल्न दुवै पक्ष मन्जुर हुनुहुन्छ। यो टान र उद्योग सङ्घका बीचमा भएको मन्जुरी हो, यो उहाँहरू बीचमा भएको सहमति हो। आयोजकका तर्फबाट यो जुन तरिकाबाट खेलको नतिजा निकाल्ने कुरा रह्यो, यसमा दुवै पक्ष मन्जुर हुनुहुन्छ। दुई पक्षका बीचमा 1-1 गोलको अवस्था छ। यति बेला
हाने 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 गोल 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 गोल
बल अगाडि बढाएको छ टानले,
गोल भएन, अलिकति अलिकति बाँकी छ, अलिकति बाँकी छ।
किपरले बचाउने प्रयास गर्दैछ तर बल
यार, अझै चान्स छ यार। हान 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 हान
सातवटा हात्ती एकै ठाउँमा छन् यति बेला।
हान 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 हान।
भित्रभित्र बल यता र उता चलिराखेको छ। बल थोरै पोस्टबाट
यार
सुन है, सुन
बाहिर निस्किएको छ।
ल आयो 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 आयो।
दर्शक महानुभावहरू, यति बेला बाहिर निकाल्न सफल भएको छ चितवन उद्योग सङ्घको समूह र बल अगाडि बढाउँदैछ, तर
दौड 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 दौड।
ल ल ल, उता उता ल।
बिचमा टानले फेरि छेकेको छ। आजको खेलको पहिलो गोल चितवन उद्योग सङ्घले गरेको थियो। सौराहा गज जो 1 नम्बर हात्ती सौराहा गजले। यसपछि यो पेनाल्टी सबै खेलाडीले पेनाल्टी हान्दा पनि खेल बराबरी नै हुन पुगेमा भने खेलको निर्णय गोला प्रथाबाट हुनेछ।